यो कथा 50 वर्षको एक व्यक्तिबारे हो जसलाई 14 वर्षको केटीसँग प्रेम हुन्छ। उसलाई प्राप्त गर्न उसले केटीको आमासँग विवाह गर्छ र उनीहरूले सबै सीमाहरू पार गर्छन्। यो चलचित्रको नाम लोलिता हो, जुन एउटा सत्य घटनामा आधारित छ। कथा 1950को अमेरिकाबाट सुरु हुन्छ। हामी मुख्य पात्र हम्बर्टलाई देख्छौँ जसले गाडी चलाइरहेको छ। उसको मुखमा रगत लागेको छ र ऊ कोही कोही हातमा हराइरहेको छ। ऊ भन्छ, लोलिता मेरो जीवनको प्रेम थिए। त्यसपछि हामी हम्बर्टको बाल्यकाल देख्छौँ। जब ऊ 14 वर्षको थियो, ऊ फ्रान्समा बस्थ्यो। त्यहाँ ऊ एउटी 14 वर्षकी केटी एनाबेलालाई देख्छ। उसलाई प्रेम गर्न थाल्छ। दुवैबीच गहिरो सम्बन्ध विकसित हुन्छ, तर एनाबेला बिरामी भएर मृत्यु भइदिन्छे। यस घटनाले हम्बर्टलाई भाताभुङ्ग बनाउँछ र उसले फेरि कहिल्यै कसैलाई प्रेम गर्न सक्दैन। आफ्नो जीवनभरि उसले त्यस्तै एउटा केटीको खोजी गर्दै बिताउँछ। अब हम्बर्ट 40 वर्ष भइसकेको छ। उसलाई अमेरिकाको एक कलेजमा अध्यापनको अवसर मिल्छ। आफ्नो काम सुरु हुनु अघि ऊ छुट्टी लिएर अमेरिका जान्छ। त्यहाँ ऊ बस्ने घर खोज्न जान्छ, जहाँ ऊ मिसेज हेज र उनको छोरी लोलितालाई भेट्छ। लोलिता हम्बर्टलाई ठ्याक्कै एनाबेलाको सम्झना दिलाउँछ। हम्बर्ट उसको सुन्दरताले मोहित हुन्छ। ऊ लोलितासँग धेरै घुलमिल गर्न थाल्छ। लोलिताले पनि जानी जानी हम्बर्टलाई आकर्षित गर्छे। एक दिन लोलितालाई ग्रीष्मकालीन शिविरमा पठाइन्छ, तर ऊ त्यहाँ जान चाहँदैनथी। तर उसकी आमाले जबरजस्ती पठाइदिन्छन्। त्यस रात हम्बर्टले लोलितालाई पत्र लेखेर विवाहको प्रस्ताव गर्छ। अनपेक्षित रूपमा लोलिताकी आमा हम्बर्टसँग विवाह गर्न राजी हुन्छन्। विवाहपछि हम्बर्ट लोलिताको घर फर्किने दिनको प्रतीक्षामा हुन्छ। जब लोलिता घर आउँछे, उनीहरू गुपचुप सम्बन्ध बनाउँछन्। तर एक दिन उसकी आमा हम्बर्टको डायरी पढ्छिन् र सारा सत्य पत्ता लगाउँछिन्। क्रोधमा उनले हम्बर्टलाई दानव भन्छिन् र घरबाट निकालिदिन्छन्। तर अचानक उसको सडक दुर्घटनामा मृत्यु हुन्छ। हम्बर्ट अब स्वतन्त्र हुन्छ। ऊ लोलितालाई झुट बोल्छ कि उनकी आमा अस्पतालमा छिन्। लोलिताले हम्बर्टलाई फेरि प्रेम गर्न थाल्छे। उनीहरू होटलमा बस्छन् र आफ्नो सम्बन्धलाई गहिरो बनाउँछन्। अर्को दिन लोलिता आफ्नो आमासँग भेट्न चाहन्छे, तर हम्बर्टले उसलाई वास्तविकता बताइदिन्छ कि उनकी आमा यो संसारमा छैनन्। लोलिताको लागि धेरै दिनसम्म होटलमा बस्ने र रमाइलो गरेपछि अब घर फर्किने कुनै कारण थिएन। त्यसैले हम्बर्ट र लोलिता सम्पूर्ण अमेरिका घुम्न निस्किन्छन्। उनीहरू विभिन्न होटलमा बस्छन् र जीवनको आनन्द लिन्छन्। अन्ततः हम्बर्ट आफ्नो कलेज फर्कन्छ, जहाँ उसले पढाउने काम सुरु गर्छ। लोलिता पनि स्कुल जान थाल्छे, तर उनीहरूको सम्बन्ध गोप्य रूपमा नै जारी रहन्छ। बाहिरबाट उनीहरू साधारण जस्तै देखिन्थे, तर वास्तविक रूपमा हम्बर्ट लोलितालाई आफ्नो स्वामित्वको रूपमा हेर्थ्यो। एक दिन हम्बर्ट लोलिताको स्कुलमा नाटक हेर्न जान्छ। त्यहाँ उसले पत्ता लगाउँछ कि उक्त नाटक क्लियर नामको व्यक्तिले लेखेको थियो। क्लियर एक आकर्षक पुरुष थियो जसलाई हम्बर्ट पहिले होटलमा भेटिसकेको थियो। समय बित्दै जाँदा हम्बर्टलाई डर लाग्न थाल्छ कि लोलिताले उसलाई छोडेर जानेछ। एक दिन हम्बर्टले लोलितासँग केही पैसा भेट्छ र उसलाई लाग्छ कि लोलिता उसलाई छोड्ने योजना बनाउँदैछ। यसबीच हम्बर्टले लोलितासँग यात्रा गर्न प्रस्ताव राख्छ, तर यो पटक गन्तव्य छनौट गर्ने जिम्मा लोलिताको हातमा हुन्छ। यात्रा क्रममा हम्बर्टलाई महसुस हुन्छ कि कोही उनीहरूको पिछा गर्दैछन्। एक होटलमा पुग्दा हम्बर्ट केही किनमेल गर्न निस्किन्छ। जब ऊ फर्किन्छ, लोलिता थकित देखिन्छे। उसको कपाल बिग्रिएका हुन्छन् र अनौठो व्यवहार गर्छे। हम्बर्टलाई लाग्छ कि उसको अनुपस्थितिमा कोही आएर लोलितासँग भेटेको थियो। समय बित्दै जान्छ, लोलिताको स्वास्थ्य बिग्रिन थाल्छ। हम्बर्टले तुरुन्तै अस्पताल पुर्याउँछ, तर भोलिपल्ट अस्पताल जाँदा ऊ त्यहाँ हुँदैन। डाक्टरले बताउँछन् कि ऊ निको भइसकेकी छे र बिहान एकजना मानिस आएर उसलाई लिएर गइसकेको छ। हम्बर्ट अचम्ममा पर्छ र ऊ तुरुन्त लोलितालाई खोज्न निस्किन्छ। धेरै खोजी गरेपछि उसले पत्ता लगाउँछ कि लोलिता क्लियर नामको व्यक्तिसँग गइसकेकी रहेछ। 3 वर्ष बित्छ। अचानक हम्बर्टलाई लोलिताको पत्र प्राप्त हुन्छ, जहाँ लेखिएको हुन्छ कि उसले विवाह गरिसकेकी छे र ऊ गर्भवती छे र उसलाई पैसाको आवश्यकता छ। हम्बर्ट तुरुन्तै लोलितालाई भेट्न जान्छ। त्यहाँ पुग्दा ऊ पत्ता लगाउँछ कि लोलिताले क्लियरसँग विवाह गरेकी छैन, बरु अर्कै व्यक्तिसँग घरजम गरेकी छे। तर हम्बर्ट अझै पनि क्लियरलाई भेट्न चाहन्छ। अब हम्बर्ट लोलितासँग अन्तिम पटक भेट्छ। ऊ भन्छ कि ऊ आफ्नो जीवनमा अब कुनै परिवर्तन गर्न चाहँदिन। हम्बर्ट भावुक भएर उसलाई केही पैसा दिन्छ, माफी माग्छ र सधैँको लागि टाढिन्छ। त्यसपछि ऊ क्लियरलाई मार्नको लागि उसको घरतर्फ निस्किन्छ, किनभने जसलाई आफ्नै ज्यानभन्दा पनि बढी माया गर्थ्यो त्यो ऊबाट छिनियो र सडकमा अलपत्र छोडिदियो। तर तैपनि लोलिता अन्तिम क्षणसम्म पनि क्लियरको दिवानी रहिन्। हम्बर्ट क्लियरको मेन्सनमा पुग्छ, तर क्लियरलाई केही याद हुँदैन। न त उसलाई लोलिता नै याद छ, न त हम्बर्ट। ऊ यसअघि पनि धेरै युवतीसँग यस्तो गरिसकेको हुन्छ। ऊ केटीहरूलाई आकर्षित गरेर आफ्नो प्लेमा ल्याउँछ, प्रयोग गर्छ र अन्ततः छोडिदिन्छ।
उसलाई सबै सम्झनु आवश्यक पनि लाग्दैन। तर हम्बर्टलाई सबै याद थियो। ऊ क्लियरलाई भन्छ कि ऊ उसलाई सजाय दिन आएको हो। अब क्लियरलाई अलिअलि कुरा याद आउन थाल्छ, तर ऊ दाबी गर्छ कि उसले लोलितासँग जबरजस्ती गरेको थिएन। वास्तवमा ऊ नपुंसक थियो, जसले गर्दा ऊ कुनै पनि युवतीसँग केही गर्न सक्दैन थियो। लोलिता आफ्नै इच्छाले क्लियर कहाँ गएकी थिए। यदि उसलाई नराम्रो लागेको थियो भने ऊ त्यहाँबाट निस्कन सक्थे। क्लियर आफ्नो ज्यान जोगाउन हम्बर्टलाई सम्झौताको प्रस्ताव राख्छ। यदि ऊ चाहन्छ भने ऊ मेन्सनमै बस्न सक्छ, जहाँ ऊ सधैँ सुन्दर किशोरीहरूसँग रमाउन पाउनेछ। तर हम्बर्ट झनै रिसाउँछ। उसका लागि लोलितासँगको सम्बन्ध केवल शारीरिक आकर्षण मात्र थिएन, त्यसमा भावना पनि जोडिएको थियो। उसले क्लियरमाथि लगातार गोली चलाएर उसको हत्या गरिदिन्छ र त्यहाँबाट भाग्छ। यही सिन नै फिल्मको पहिलो दृश्य थियो, जहाँ हम्बर्ट गाडी चलाउँदै राज्यको सिमानामा पुग्छ। क्लियरको हत्या गरेको आरोपमा पुलिस उसको पछि पछि लाग्छ, तर ऊ भाग्ने कुनै प्रयास गर्दैन। उसलाई आफ्नो जीवनप्रति मतलब नै हुँदैन, किनभने जसलाई उसले अत्याधिक माया गर्यो उसले उसलाई नै माया गरिन। पुलिसले अन्ततः हम्बर्टलाई गिरफ्तार गर्छ। जेलमा एक वर्ष बितेपछि ऊ बिरामी भएर मर्छ। त्यसको केही समयपछि लोलिता आफ्नो बच्चालाई जन्म दिन्छे। यसैबीच यस फिल्मको अन्त्य हुन्छ।